नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी विकास निर्माणले संरक्षणमा खडा गरेको चुनौतीबारे कुरा गर्नेछौँ। विकास निर्माण मानव जीवनका लागि अत्यावश्यक छ, तर यस्ता काम संरक्षणमा भने ठूलो चुनौती बन्न थालेको छ। चितवनमा सडक खन्ने क्रममा नालीमा परेर गैँडा मर्नुले यो विषयलाई झनै पेचिलो बनाएको छ। एक रिपोर्ट। 2078 साल माघ 9 गते नारायणगढ हेटौँडा सडक खण्ड अन्तर्गत भरतपुरको गोन्द्राङ स्थित बरान्डाभार क्षेत्रमा निर्माण भइरहेको सडकको छेउमा बनाइएको नालीमा वयस्क गैँडा फस्न गई मृत अवस्थामा भेटियो। हामी कहाँ विकास निर्माणका काममा सुरक्षाका कुनै उपाय अपनाइँदैन भन्ने उदाहरण हो यो। बन्दै गरेको नालीको एक भाग पुरा खाली छ। यहाँ वन्यजन्तु मात्रै होइन, मानिस नै खस्यो भने पनि निस्कन गाह्रो पर्छ। विकास निर्माण आवश्यक छ, तर सुरक्षा प्रबन्धमा चरम लापरवाही देखिन्छ। फसिरहेको गैँडाको पेटमा फलामको रड गडेको छ। स्थलगत अवलोकन र सम्बन्धित अधिकारीहरूको पछिल्लो अनुसन्धानमा गैँडा वन क्षेत्रमा जुधेर भाग्ने क्रममा सडक छेउमा लगाएको तारजाली तोडेर आएको पाइएको छ।
सामान्यतया हामीले स्थलगत रूपमा हेर्दाखेरि, घटनास्थलको चाहिँ प्रकृति हेर्दाखेरि गैँडा अब कुनै कारणबाट चाहिँ हजुरको चाहिँ त्यहाँ सामुदायिक वन क्षेत्रमा लगाइएको चाहिँ मेस जालीलाई चाहिँ तोडेर आएको छ। तोडेर आइसकेपछि हजुरको चाहिँ त्यो जुन सडकले बनाउँदै गरेको चाहिँ जुन नालाको साइडको चाहिँ खाडलमा परेर चाहिँ मृत अवस्थामा फेला परेको अवस्था चाहिँ हो। हुनसक्छ यो जुधेको हुनसक्छ अथवा अन्य कुनै कारणले चाहिँ त्यहाँबाट चाहिँ बाहिर निस्किएर चाहिँ दुर्घटना भएको हुनसक्छ।
घटनापछि वन तथा वातावरण मन्त्रालयले वन विभागका उपमहानिर्देशक डाक्टर राजेन्द्र केसीको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। सडक निर्माणको ठेक्का पाएको इन्डो सगुन जेभी प्रोप्राइटर सहदेव खड्कालाई पक्राउ गर्न चितवन राष्ट्रिय निकुञ्जले पक्राउ पुर्जी जारी गरेको छ। निकुञ्जले कानुनी रूपमा प्रक्रिया अगाडि बढाएको जनाएको छ भने छानबिन समितिले घटनाको वस्तुस्थिति र सरोकारवालाहरूसँग स्थलगत रूपमा भेटेर अनुसन्धान गरिरहेको जनाएको छ।
त्यसको अनुसन्धानको लागि कार्यालयले चाहिँ एउटा अनुसन्धान अधिकारी तोकेर चाहिँ अनुसन्धानको क्रममा रहेको अवस्था छ भने यो चाहिँ एउटा चाहिँ अलि गम्भीर किसिमको घटना भएको हुनाले यसको अनुसन्धानको लागि वन तथा वातावरण मन्त्रालयले एउटा उच्च स्तरको चाहिँ छानबिन समिति बनाएको छ र त्यो छानबिन समितिले चाहिँ आफ्नो चाहिँ अध्ययन गरिरहेको अवस्था छ भने निकुञ्जले चाहिँ कानुनी हिसाबले चाहिँ आफ्नो चाहिँ अनुसन्धानको कामहरू चाहिँ गरिरहेको अवस्था छ।
निकुञ्जले सो घटनालाई गम्भीर प्रकृतिको भनेको छ। मानव गतिविधिकै त्रुटि र लापरवाहीका कारण गैँडाको मृत्यु भएको निष्कर्षमा निकुञ्ज पुगेकाले सडक निर्माणको ठेक्का पाएको ठेकेदार कम्पनी र व्यक्तिलाई कानुन अनुसार कारवाही हुने चेतावनी निकुञ्ज कार्यालयको छ। यो घटनामा चितवन राष्ट्रिय निकुञ्ज र जिल्ला वन कार्यालय आआफ्नै तवरले अध्ययनमा जुटेका छन्। वन कार्यालयले पनि मानवीय गतिविधिका कारण वन्यजन्तुको मृत्यु बढेको भन्दै चिन्ता व्यक्त गरेको छ। गोन्द्राङमा गैँडा मरेको विषय असामान्य भएकाले विकास निर्माणका काम गर्दा सम्बन्धित निकायसँग पूर्व स्वीकृति लिएर सुरक्षाका सबै उपाय अपनाएर गर्नुपर्ने वन कार्यालयको सुझाव छ।
एउटा घटना चाहिँ यो दुःखलाग्दो घटना नै हो। अब जुन घटना नघट्नु पर्थ्यो भन्ने हो हाम्रो कुरा चाहिँ, पहिलो कुरा चाहिँ। र अर्को कुरा कस्तो भने त्यहाँ संरचनाहरू जे जे बनिरहेका थिए त्यो संरचनाहरू बन्दाखेरि अब सम्बन्धित सरकारबाट सबै निकायहरूको चाहिँ त्यत्तिकै चनाखो हुनुपर्थ्यो, किनभने त्यो वन्यजन्तुको सबभन्दा बढी महत्त्वपूर्ण करिडोर क्षेत्र जहाँबाट वन्यजन्तुहरू बारम्बार ओहोरदोहोर गर्ने ठाउँ भएको हुनाले त्यसमा चाहिँ हामीले संरचना बनाउँदाखेरि चाहिँ अब त्यो संरचनाहरू कसरी अब अलिकति जनवार मैत्री बन्न सक्छन् र त्यसलाई बेलैमा व्यवस्थापन कसरी गर्न सकिन्छ कि ताकि अरू कुनै भवितव्य दुर्घटना नहोस् भन्नेतर्फ चाहिँ सोच्नु पर्थ्यो। त्यो कुरामा चाहिँ कहीँ न कहीँ त्रुटि भएको छ भन्ने लाग्छ।
चितवन राष्ट्रिय निकुञ्जले निर्माण व्यवसायीलाई पक्राउ पुर्जी जारी गरेपछि निर्माण व्यवसायीहरूले विरोध गरेका छन्। संरक्षणकर्मीहरूले घटनाको चर्को विरोध गरिरहेका छन् भने निर्माण व्यवसायी र राजनीतिक वृत्तमा पनि ठुलै चर्चाको विषय बनेको छ।
के कारणले हो आएर मैतैबाट भागेर आएर अब गैँडा कतै जुध्यो अथवा चोरी सिकारीहरूले हाने के भयो, गैँडा एकदम घाइते भएर आएर त्यहाँ चाहिँ परेको हो। लापरवाही भन्न चाहिँ मिल्दैन।
वन क्षेत्रका स्थानीयहरूले भने संरक्षण र विकास एक अर्काको परिपूरक भएकाले वन, वन्यजन्तु, वातावरणको संरक्षण गरेर विकास गर्नुपर्नेमा जोड दिएका छन्। कतिपय अवस्थामा निकुञ्ज र वन क्षेत्रले गर्दा विकासमा बाधा भएको पनि उनीहरूले गुनासो गरेका छन्।
सबै मिलेर गर्दा अब संरक्षण गर्ने, बाहिर निक्लेकोलाई भित्र पठाउने, संरक्षण भने त्यही त हो।
अब हामीलाई विकास पनि चाहियो, वन्यजन्तुको संरक्षण चाहियो। अब विकास गर्दाखेरि गर्नुपर्ने हेर्नु, यस्तो बाटो यस्तो साँघुरो, दुई लाइनको बाटो पनि बन्दैन, खै विकास गर्ने भनेर। अब वन्यजन्तु पनि आउँछन् बेला बेला, हामीलाई पिडाइदिएकै छन् सबैतिरबाट। ठिकै छ, विकास पनि हुनुपऱ्यो, वन्यजन्तुको संरक्षण पनि हुनुपऱ्यो, कसलाई भन्ने।
अब जोगिनी गर्नु पऱ्यो नि, विकास पनि गर्नै पऱ्यो, जन्तु पनि जोगाउनु पऱ्यो।
वन्यजन्तु जोगाउनै पर्यो नि। वन्यजन्तु नजोगाइकन हुन्छ र? वन्यजन्तु नजोगाइकन अनि हाम्रो विकास कसरी हुन्छ? हाम्रो विदेशबाट आउने पर्यटन कसरी भित्रिन्छ यहाँ?
हामी पनि गरिब मान्छे जोगिन पऱ्यो। अब जङ्गलको अब जङ्गलहरू सबै अब जस्तो घाँस दाउरा पनि चाहियो।
वनजन्तु त अब जोगाउनु त जसरी नै पर्नै पर्यो नि होइन। वनजन्तु नभए त हाम्रो नेपालमा केही पनि हुँदैन, त्यो त चाहियो, जोगाउनै पर्यो। तर हामीलाई नि विकास हुनै पर्यो, वनजन्तुहरू पनि जोगाउनै पर्यो।
चितवन राष्ट्रिय निकुञ्जमा यो आर्थिक वर्षमा मात्रै 23वटा गैँडा मरेका छन्। यीमध्ये 2वटा चोरी सिकारीका कारण जुधेर 5वटा, बाढीले बगाएर वा डुबेर 2वटा, दलदलमा भाँसिएर 2वटा, बाघको आक्रमणबाट एउटा र नालीमा परेर एउटा गैँडा मरेको हो। त्यस्तै वन क्षेत्रमा स्थानीयको तोरीबारीमा करेन्ट लागेर एउटा गैँडा मरेको छ। जिल्ला वन कार्यालयसँग मरेका मध्ये करिब 30% वन्यजन्तुको मृत्यु मानवजन्य क्रियाकलापकै कारण भएको तथ्याङ्क छ। त्यसमध्ये पनि 10% मृत्यु सडक केन्द्रित छ। उता तनहुँमा प्रसारण लाइनमा परेर गिद्ध मरिरहेका छन्। सिनो खाएर वातावरणलाई स्वच्छ राख्न सघाउ पुर्याउने यस्ता पन्छीहरूको विनाश ठूलो क्षति हो, तर सम्बन्धित निकायको भने ध्यान पुग्न सकेको छैन। नारायण खड्काको रिपोर्ट।
संसारमै गिद्ध संरक्षणमा नेपाल नमुना देश हो। नेपालमा सन् 2006 देखि गिद्ध संरक्षण अभियान सञ्चालन गरिएको थियो। धार्मिक, सांस्कृतिक र वातावरणीय महत्त्वका रूपमा हेरिने गिद्धको लागि संरक्षण अभियान चलिरहँदा तनहुँमा भने दैनिक जसो गिद्ध मर्न थालेका छन्। तनहुँको ब्यास नगरपालिका 10 सेसुवा भतेरीमा विगत 3 वर्षदेखि गौ संरक्षण केन्द्र सञ्चालन गरिएको छ। छाडा पशु चौपायालाई व्यवस्थित गर्न गौशाला बनाएसँगै यस क्षेत्रमा गिद्धको सङ्ख्या पनि बढ्दै गएको छ। केन्द्रमा राखिएका वृद्ध गाई मरेपछि सिनो खानका लागि ठूलो सङ्ख्यामा यहाँ गिद्ध आउन थालेका छन्। तर गौशालासँगै रहेको मिदिम हाइड्रो पावरको भोर्लेटार दमौली 33 केभी प्रसारण लाइन गिद्धका लागि अहिले पासो थापे जस्तै बनेको छ। गौशाला वरिपरि ठूला रुखहरू नभएका र सिनो खाएपछि गिद्धहरू उडेर जाने क्रममा विद्युतको पोल र तारमा बस्न खोज्दा करेन्ट लागेर मर्ने गरेका छन्। मिदिम हाइड्रो पावरको विद्युत प्रसारण लाइन विस्तार पश्चात करेन्ट लागेर हालसम्म 100 भन्दा बढीको सङ्ख्यामा गिद्ध मरेको स्थानीय बताउँछन्।
गिद्ध चाहिँ आएर खाने अनि खाइसकेपछि उनीहरू बस्ने, उडेर आउने बेलामा र बस्ने बेलामा चाहिँ यो करेन्टमा ठोकिएर कोही चाहिँ झुन्डेकै अवस्थामा देखियो, अब कोही चाहिँ मृत अवस्थामा देखियो, कोही घाइते अवस्थामा देखियो। यो चाहिँ प्रमुख समस्या। यो चाहिँ अब यसरी छिटो मर्ने गति चाहिँ नेपालकै उच्च होला यो ठाउँमा।
मरेका गोरुको सिनो खाने भएकाले वातावरण प्रदूषण, दुर्गन्ध र रोगमुक्त बनाउन गिद्धको भूमिका महत्त्वपूर्ण मानिन्छ। गिद्धलाई प्रकृतिको कुचिकारका रूपमा लिइन्छ। गिद्धको अनुपस्थितिमा सिनो वातावरणमा यत्रतत्र छरिएर रहँदा मानिसमा झाडापखाला, रेबिज, हैजा, आउँ र पशु चौपायाहरूमा एन्थ्रेक्स, ब्रुसेलोसिस र क्षयरोग जस्ता विभिन्न रोगहरूको सङ्क्रमण फैलने विज्ञहरू बताउँछन्। सिसुवा भतेरीमा गौ संरक्षण केन्द्र सञ्चालनसँगै यहाँ विभिन्न प्रजातिका गिद्धहरू आउने गरेका छन्। यस क्षेत्रमा देखिनै छाडेका करिब 9 प्रजातिका गिद्ध अहिले केन्द्रमा सिनो खानका लागि आउने गर्छन्। यसले नयाँ पुस्तालाई गिद्धका बारेमा बुझ्न, अध्ययन र अवलोकन गर्न पनि सहज भएको छ।
हाम्रा छोराछोरी बच्चाहरूले गिद्ध कस्तो हुन्छ र बा भनेको हाम्रै नातिले भन्दै थिए। अनि जब यो हामी यो गौशाला खोलेपछि गिद्धहरू गाई मरेपछि एउटा दुईवटा गाई मैले मान्छे खोजेर गाडेँ पनि। त्यहाँबाट गाडेपछि कोही कोहीले भन्नुभयो होइन गिद्ध आउँछन् नि किन र गाड्ने, त्यो दुःख गर्नै पर्दैन नि गिद्ध आउँछन् भन्ने कुरो हाम्रै गाउँले भाइहरूले भन्नुभयो। त्यहाँबाट ल त ल भनेपछि 4-5 दिनसम्म एउटा गाई मऱ्यो, त्यो गिद्ध आएन। होइन गिद्ध त आउँदो रहेछ त, यो त गनाउनु लाग्यो भनेपछि फेरि एक दिन चाहिँ 2-3 गिद्ध आए। आएपछि भोलिपल्ट 5-7 वटै आए, पर्सिपल्ट 10-12 वटै आए। गर्दा गर्दै गिद्ध चाहिँ अहिले तपाईँको दुईवटा गाई एकै दिन मऱ्यो भने 500 वटासम्म गिद्ध आउँछन् यहाँ।
ठुल्ठुलो गिद्धहरू पुरै लोप भएको अहिले देख्न पाएका छौँ र अहिले पनि त्यहाँ कुनै पनि दिनमा जाँदा गिद्धहरू हेर्ने, भिडियो गर्ने र तपाईँको भिडियो सँगसँगै आफू दौडेर नजिकबाट त्यो जटायुहरूको अवलोकन गर्न पाउने र शुक्रबार शनिबार त तपाईँको कलेजको स्टुडेन्टहरू आएर त्यहाँ टिकटक बनाउने, गिद्ध यसरी उडेको छ त्यही लयमा उनीहरू जाने अनि ऊ उड्दाखेरि हात यसो गर्दाखेरि यस्तो त्यस्तो गिद्ध त्यो भिडियो बनाएर एउटा चाहिँ टिकटकमा हाल्ने र एउटा पर्यटकीय स्थल पनि बनिसकेको छ।
मादी नदी किनारसँगै रहेको गौ संरक्षण केन्द्र नदी कटानको जोखिममा समेत छ। ओडा कार्यालयले गौशालासँगै जटायो रेस्टुरेन्ट र गिद्धका लागि सुरक्षित रूपमा आराम गर्ने स्थल बनाउने योजना बनाएको छ। गौशाला नजिकै रहेका सामुदायिक वनमा सिमलका रुखहरू कटान गर्न नदिन डिभिजन वन कार्यालय तनहुलाई अनुरोध पनि गरिएको छ।
त्यो हाम्रो जटायुहरूलाई चाहिँ आवासको लागि सुरक्षित बनाउने ठाउँ, जस्तै पारीको जङ्गलमा चाहिँ सिमलका रुखहरू नकाट्ने र त्यहाँ उनीहरू बसेर खाने र अनि त्यसपछि यसो उड्नुभन्दा पहिला आराम गर्ने चाहिँ हामीले चाहिँ ठुल्ठुला मुढाहरू गाडेर त्यासो बलाहरू राखेर उनीहरूलाई चाहिँ एकछिन आराम गर्ने ठाउँ त्यो चाहिँ बनाउने अभियान।
गौशालाका कारण गिद्धको संरक्षण र सङ्ख्यामा वृद्धि भए पनि विद्युत प्रसारण लाइन व्यवस्थित नबनाउँदा करेन्ट लागेर गिद्ध अकालमै मर्ने गरेका छन्। ओडा कार्यालय र स्थानीयले विद्युत प्रसारण लाइनलाई सुरक्षित बनाइदिन मिदिम हाइड्रोपावर र विद्युत प्राधिकरणलाई आग्रह गर्दै आए पनि कुनै सुनवाई भएको छैन। नेपालमा पाइने गिद्धहरूमध्ये 6 प्रजातिका गिद्धहरूले मात्र गुँड बनाई बच्चा कोरल्छन्। डङ्गर, सानो खैरो र सुनगिद्ध रुखमा गुँड बनाउने प्रजाति हुन् भने हिमाली, हाँडफोर र सेतो गिद्धले पहरामा गुँड बनाउँछन्। गिद्धको जोडी आजीवन सँगै हुन्छन्। गुँड निर्माणदेखि बच्चा कोरल्न अनि हुर्काउने काम सबै सँगसँगै गर्छन्। नेपालमा गिद्धको घना वासस्थान पश्चिम नेपालको तराई र मध्य पहाडी वनमा रहेको पाइन्छ। गिद्ध धेरैजसो अग्लो ठूलो सिमलको रुखमा बस्न रुचाउँछ। सामान्यतया एउटा गिद्धले 3 दिनमा 1 किलो तथा वर्षमा 120 किलो सिनो खान्छ। यसले सिनो र फोहोर खाएर वातावरण स्वच्छ राख्न सहयोग गर्दछ। त्यसैले वातावरणीय सन्तुलन जोगाउनका लागि पनि गिद्धको संरक्षणमा ध्यान दिन आवश्यक छ।
आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।